ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। म पढाइसँग सम्बन्धित केही टिप्सहरू तपाईँहरूलाई दिन गइरहेको छु, जुन टिप्सलाई फलो गर्नुभयो भने पढाइ विशेष गरी राम्रो हुँदै जानेछ। स्पेसली हामीले के गर्छौँ भन्दाखेरि हाम्रो पढ्ने जुन कोठा छ, आज पढ्ने कोठाको डेकोरेसनको बारेमा कुराकानी गरौँ। पढ्ने कोठालाई कस्तो खालको बनाइयो भने चाहिँ त्यो कोठामा बसे पछाडि हामीलाई पढ्न मन लाग्छ। पढ्ने कोठा कस्तो हुनुपर्छ? यदि तपाईँको घरमा टप फ्लोर छ र टप फ्लोर तपाईँले पिरामिड आकारको बनाउनु भएको छ भने त्यो पिरामिड आकारको फ्लोरको तल बसेर पढ्ने हो भने एकदमै बेस्ट भयो, नम्बर 1। नम्बर 2, तपाईँको घर एकदमै त्यस्तो पिरामिड खालको छैन, नर्मल स्क्वायर रुम छ भने तपाईँले पढ्ने कस्तो बनाउनु पर्यो भन्दाखेरि जहिले पनि तपाईँले टेबल र चेयर पढ्ने राख्दाखेरि चाहिँ ग्रिन टेबल अनि ग्रिन चेयर राख्नु पर्यो, अथवा येल्लो टेबल अथवा येल्लो चेयर राख्नु पर्यो। घरमा पनि पहेँलो टेबल र पहेँलो चेयर अथवा पहेँलो हरियो टेबल अथवा हरियो चेयरमा बसेर तपाईँले आफ्नो पढाइलाई कन्टिन्यू गर्नु पर्यो। यो कुरालाई फलो गर्ने बित्तिकै तपाईँको पढाइमा कन्सन्ट्रेसन राम्रो हुन्छ। र टेबल चेयर हामीले राख्दाखेरि चाहिँ त्यो कोठाको पनि उत्तर पूर्वको कर्नरमा, नर्थ इस्टको कोठाको नर्थ इस्टकै कर्नरमा तपाईँले त्यो टेबल र चेयरलाई लगेर राख्नुभयो भने तपाईँको कन्सन्ट्रेसन पावर र स्टडी पावर बढ्दै जान्छ। अर्को कुरा के रहेको छ भन्दाखेरि पढ्ने टेबलमा आफूले जुन लेखिन्छ पढिन्छ आफ्नो राइट साइडमा, दाहिने साइडमा तपाईँले सिम्पल एउटा पिरामिड हुन्छ, क्रिस्टलको पनि पिरामिड हुन्छ, तामाको पनि पिरामिड हुन्छ। यो तामाको यो क्रिस्टलको पिरामिडलाई लगेर आफ्नो राइट साइडमा तपाईँले जस्ट राख्नु मात्रै भयो भने त्यसले पनि तपाईँको कन्सन्ट्रेसनलाई स्ट्रङ गराउनको लागि हेल्प गर्छ। कुनै दिन म तपाईँहरूलाई पिरामिड्सहरू ल्याएर देखाउँला कस्तो खालको पिरामिडहरू राख्ने भन्ने कुराको बारेमा। र अहिलेलाई चाहिँ यति कुरालाई राम्रोसँग फलो गरिदिनु भयो भने तपाईँहरूको स्टडी कन्सन्ट्रेसन पावर राम्रो हुन्छ। र पढ्ने कोठामा कुनै पनि खालको मिररहरू, ऐनाहरू नराख्नु होला, त्यसले कन्फ्युजन क्रिएट गर्छ, रिफ्लेक्सन क्रिएट गर्छ। पढ्ने कोठामा विभिन्न खालको फुटेको चर्केको चिजहरू राख्नु भएन, बासी खानेकुराहरू राख्नु भएन पढ्ने कोठामा। र पढ्ने कोठालाई एभ्री डे तपाईँले एकदमै क्लिन गर्नु पर्यो। क्लिन गर्दाखेरि सल्ट वाटर जुन पुछा लगाइन्छ अथवा क्लिन गरिन्छ, कुनै पनि टेबलहरू क्लिन गर्दाखेरि पानीमा अलिकति नुन हालेर सल्ट वाटरले क्लिन गर्ने हो भने त्यसले नराम्रो औराहरू यदि त्यो रुममा छ भने त्यो नराम्रो औराहरूलाई पनि हटाइदिन्छ, जसले गर्दाखेरि तपाईँको कन्सन्ट्रेसन पावर एकदमै स्ट्रङ भएर राम्रोसँग अगाडि बढ्छ। यति चिजलाई फलो गर्दै गर्नुहोला र यसले तपाईँको स्टडीलाई राम्रो गर्छ।